साल असार महिनाको 19 गतेबाट साउन महिनाको 15 गतेसम्मको अवधिभित्रमा शुक्र ग्रहले राशि परिवर्तन गर्दा कर्कट राशिमा सिंह राशिमा प्रवेश गर्दै गर्दा तपाईको जीवनमा मीन राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, प्रेम, वैवाहिक, सन्तान, दाजुभाइ, दिदीबहिनी, यात्रा, रोग, ऋण, कानुनी विषयहरू, शिक्षा, दीक्षा, व्यापार, व्यवसायका विभिन्न क्षेत्रमा, कला सङ्गीत क्षेत्रहरूमा, ब्याङ्किङ संस्था क्षेत्रहरूमा के कस्तो प्रभाव रहनेछ त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण गहिरो अध्ययनका साथमा म उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। चिना हेर्न बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही नयाँ जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। म यस्तै प्रकारका अन्य भिडियोहरू लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुनेछु। अब आज हामीले यो मीन राशिको बारेमा चर्चा गर्नेछौँ। त्यहाँभन्दा अगाडि तपाईँलाई कुलपितृहरूले रक्षा गरून्। म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विषय मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि यो ज्योतिषीय आधारितमा सामान्यतया तपाईँको जन्मकुण्डलीमा चलेको अन्तर्दशा महादशा अनुसारको भविष्यवाणी चाहिँ फरक हुन सक्छ। अब विशेष गरेर मीन राशिका व्यक्तिलाई तृतीय भाव सास, सञ्चार, प्रयास र अष्टम भाव आयु र गोप्य विषय आकस्मिक परिवर्तनका स्वामी शुक्र ग्रह हुन् र यति बेला शुक्र ग्रह षष्ठम रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, सेवा भावमा गोचर गर्न गएका छन्। वैदेशिक ज्योतिषशास्त्र अनुसार षष्ठम भाव शुक्रको सामान्यतः चुनौतीपूर्ण नै रहन सक्ने सम्भावना मीन राशिका लागि रहेको छ। राहु केतुको प्रभावले तनावपूर्ण स्थितिहरू, स्वास्थ्यमा समस्याहरू, वाद विवादित विषयहरू, कर्मक्षेत्रमा सङ्घर्षणहरू, सानो सानो कुरामा समस्याहरू आउन सक्ने देखिएका छन्। त्यसका कारणले मनलाई नियन्त्रण गर्न अति आवश्यकता छ। अलिकति मन नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ, विवेकलाई ध्यान दिनुपर्ने स्थिति देखिएका छन्। यो अवधिभित्रमा जति पनि मीन राशिको व्यक्तिहरू हुनुहुन्छ, प्रतिस्पर्धा विरोधीहरू सक्रिय धेरै रहन सक्ने, शत्रुहरू धेरै बलिया हुन सक्ने, गुप्त शत्रुहरूले दुःख दिन सक्ने, कानुनी तथा प्रशासनिक विषयहरूमा समाधानी अपनाउनु पर्ने, स्वास्थ्यमा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। किनकि यो बेलामा तपाईँले अनेक प्रकारको कष्टहरू, भयहरू, रोगहरू आदिको सामना गर्नुपर्ने भएका कारणले गर्दाखेरि यहाँ ग्रहहरूको अशुभ प्रभावहरू धेरै रहेको छ। त्यसका कारणले तपाईँलाई जीवनमा केही प्रकारको समस्या, बाधाहरू आउन सक्ने देखिएको छ। त्यसमा अलिकति होसियारी अपनाएर काम गर्नुपर्ने स्थिति तपाईँका जीवनमा देखिएको छ, जसले गर्दाखेरि प्रतिस्पर्धीहरू पनि तपाईँको लागि विरोधीहरू सक्रियता हुन सक्छन् र कानुनी प्रशासनिक विषयहरूमा समाधानी अपनाउनु पर्ने मीन राशिका व्यक्तिलाई रहेको छ। स्वास्थ्य जीवन, दैनिक जीवनमा, जीवनशैलीमा तपाईँको विशेष ध्यान दिनुपर्नेछ। ऋण, अनावश्यक खर्चबाट बच्नु कोसिस गर्नुहोला। मेहनत अनुसारको सफलता मिल्ने देखिन्छ, तर सजिलै उपलब्धिहरू प्राप्त हुन नसक्ने स्थितिहरू तपाईँका जीवनमा अलिकति आउन सक्ने योगहरू रहेका छन्। र यो दशाफलको अनुसार यदि शुक्र महादशा अन्तर्दशा चलिरहेको छ भने काममा अलिकति दबावहरू, बाधाहरू, समस्याहरू आउन सक्ने योगहरू छन्। स्वास्थ्यमा निमित्त निगरानी आवश्यकता छ। पुरानो वाद विवाद समाधानी तरिकाले अगाडि बढ्नुहोला, अवसर मिल्न सक्ने योगहरू छन्। धैर्य र अनुशासनले चुनौतीलाई चाहिँ अवसरमा बदल्न सकिने योगहरू देखिएका छन्। नोकरीका क्षेत्रमा, कार्यस्थलमा, प्रतिस्पर्धाका क्षेत्रहरूमा सहकर्मी, अधिकारी अनावश्यक वाद विवादबाट तपाईँले चाहिँ अलि पर बस्नुपर्नेछ। किन भन्दाखेरि कुनै पनि क्षेत्रमा वाद विवाद, सङ्घर्ष, मनमुटावको स्थिति गर्दाखेरि तपाईँलाई कमजोरी हुन सक्छ। सेवा, स्वास्थ्य, प्रशासन र ब्याङ्किङ, कानुनी विषयहरू, अनुसन्धानका क्षेत्रमा तपाईँले काम गर्नुभएको छ, नोकरी गर्नुभएको छ भने यो क्षेत्रमा तपाईँलाई धेरै नै राम्रो प्रतिफल, परिणाम र जिम्मेवारीहरू बढ्ने, भविष्यको लागि उन्नतिको आधार बन्न सक्ने योगहरू धेरै देखिएका छन्। राम्रो प्रतिफल परिणाम आउन सक्छ। अब व्यापार गरिराख्नुभएका श्रद्धालु भक्तजनहरूका लागि स्वास्थ्य, मेडिकल सेवा, औषधि, व्यवसाय, पराश्रम सेवा, कानुनी सेवा, अनुसन्धान क्षेत्र, डिजिटल मार्केट, भिडियो एडिटिङ, भिडियोग्राफहरूसँग सम्बन्धित र कृषि तथा पशुपालन, आयात निर्माण क्षेत्रहरूमा अत्याधिक राम्रो हुनेछ भने यसै गरी साझेदारी, स्पष्ट सम्झौता गर्नु राम्रो हुनेछ। छिटो र धेरै नाफा दिने योजनाहरूमा नफस्नुहोला, सर्टकट अपनाएर कामहरू नगर्नुहोला र ऋण लिएर ठुलो लगानी पनि नगर्नुहोला तथा कर तथा कानुनी कागजहरू एकदमै व्यवस्थापनसँग अगाडि बढ्नुहोला। प्रेम जीवनमा सानो गल्ती, गलतफहमीले तनावहरू निम्ताउन सक्ने देखिएको छ, सम्भावना धेरै छन् र यसलाई चाहिँ प्राथमिकता दिएर त्यसको समाधान गर्नुपर्ने स्थिति देखिन्छ र प्रेम जीवनमा गलतफहमीका कारणले कहिलेकाहीँ तपाईँको ब्रेकअप हुन सक्ने सम्भावना देखिन्छ। तेस्रो व्यक्तिको हस्तक्षेप हुने कार्यहरू बढी देखिएका छन्, त्यसमा नदिनुहोला। धैर्य विश्वास बनाइराख्नुहोला। विवाहको जीवनमा चाहिँ जीवनसाथीको भावनालाई बुझ्ने प्रयास गर्नुपर्यो। अनावश्यक बहस र आरोपबाट प्रत्यक्ष रोपणबाट टाढा रहनुहोला। जीवनसाथीको सहयोगले कठिन परिस्थिति सहज बन्न सक्छ। आपसी सम्मानले सम्बन्ध सुरक्षित बनाउन सक्ने योगहरू देखिएका छन्। पारिवारिक जीवनमा चाहिँ तपाईँको पारिवारिक सदस्यमा शान्त व्यवहार गर्नुहोला। घरमा सानो विषयलाई ठुलो विवादमा बन्न नदिनुहोला। महिला सदस्य सुझाव र उपयोगी हुन सक्ने देखिन्छ। पारिवारिक जिम्मेवारीहरू बढ्न सक्ने सम्भावनाका योगहरू छन्। सन्तानको स्वास्थ्यलाई लिएर अलिकति शिक्षालाई लिएर अलि तनाव हुन सक्ने सम्भावनाका योगहरू छन्। शिक्षामा अलिकति सन्तानको ख्याल गर्नुहोला। सही मार्गदर्शन राम्रो हुनेछ। सन्तानसँगको समय बिताउनु राम्रो हुनेछ तपाईँका लागि। शिक्षा क्षेत्रमा विद्यार्थीहरू या तपाईँ पढ्दै हुनुहुन्छ भने अलि बढी ध्यान केन्द्रित गर्नुपर्ने अलिकति अप्ठ्यारो स्थिति देखिन्छ। प्रतियोगिता परीक्षामा मेहनत अनुसारको सफलता सम्भव भए तापनि कहिलेकाहीँ भ्रमका स्थितिले समस्या आउन सक्छ। एकाग्रतामा कायम राख्ने ध्यान, योगा साधना गरेर अगाडि बढ्नुहोला। देश विदेश छोटो लामो दूरीको यात्रा, यात्रा सवारी साधन सावधानीपूर्वक प्रयोग गर्नुहोला। विदेशसँग सम्बन्धित कार्यमा ढिलाइ हुन सक्ने र यसमा चाहिँ तपाईँको लागि कामहरू नबन्ने, विदेशको अप्लाई गर्दाखेरि ख्याल गर्नु पर्यो। तर यात्राको योग चाहिँ बनेको छ। कहीँ न कहीँ चोटपटक, एक्सिडेन्ट, दुर्घटनाका योगहरू पनि रहेका छन्। निरन्तर सफलता प्रयास गर्नु पर्यो, तपाईँले कर्म गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो। प्रतिस्पर्धाका क्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिने सम्भावना हुन्छ, तर कठिन परिस्थितिले तपाईँलाई अनुभव क्षमता बढाउनेछ। धैर्य र राखेर अनन्त अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। यसैगरी स्वास्थ्यमा पाचन क्रिया, छाला, मृगौला, मूत्र, प्रजनन स्वास्थ्य समस्याहरू देखिन सक्छन्। नियमित रूपमा योग प्राप्त आराम गरेर अगाडि बढ्नुहोला। कुनै पनि स्वास्थ्य समस्या देखिए तुरन्त डाक्टरको सल्लाह सुझाव लिनमा म विनम्रता अनुरोध गर्छु। तनाव नियन्त्रण गर्ने कोसिस गर्नुहोला। धेरै ध्यान, योगा, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। आर्थिक अवस्थामा तपाईँको अनावश्यक खर्च, ऋण लिनु उचित हुने छैन। राम्रोसँग त्यसलाई विचार गरेर अगाडि बढ्नुपर्छ। बचतमा विशेष ध्यान दिनुपर्छ। नियमित रूपमा आम्दानी कायम राख्नुपर्ने सम्भावनाका योगहरू छन्। व्यवस्थापनको आवश्यकता छ तपाईँको लागि। के गर्ने भन्दाखेरि तपाईँले स्वास्थ्यलाई पहिला प्राथमिकता दिने, हेर्ने, चेकअप गराउने, जीवनसाथी परिवारको सम्मान व्यवहार गर्ने र कानुनी प्रशासनिक विषयहरूमा विशेष सल्लाह सुझाव साथ अगाडि बढ्ने, योजनाबद्ध तरिकाले खर्च गर्ने, नियमित रूपमा पूजा, ध्यान, साधना, सकारात्मक सोच अपनाउने, वाद विवादबाट समाधान गर्ने कोसिस गर्नुहोला र खोज्ने बानी विकास गर्नुहोला, राम्रो हुन्छ। कुनै पनि व्यक्तिसँग विशेष गरेर महिलासँगको सम्बन्ध अनावश्यक वाद विवादमा नगर्नुहोला। रिसको भरमा कुनै पनि कामहरू नगर्नुहोला। छिटो धनी बन्ने योजनाहरू नबनाउनुहोला। अलिकति स्वास्थ्यमा व्यवस्थापन मिलाउनुहोला। सवारी साधनमा लापरवाही नगर्नुहोला। अनि यहाँ गएर के छ भन्दाखेरि तपाईँले उपायमा चाहिँ मीन राशिका व्यक्तिले दुर्गा मातालाई रातो फुल चढाउने, माला चढाउने, ओम द्राम द्रिम द्रुम सुम शुक्रायन मन्त्रको जप गर्ने, दुर्गा सप्तशती श्री सूक्तको पाठ गर्ने, आवश्यकता परेका व्यक्तिलाई सेतो वस्त्र, चामल, मिठाई आदि दान गर्ने र सेतो गुलाबी हल्का क्रिम रङ नै तपाईँको लागि शुक्र ग्रहले राशि परिवर्तन गर्दा रहेको छ। लक्की नम्बरमा 6, 9, 15, 24 रहेको छ। लटरी नम्बरमा 6, 9, 15, 24 र 36, 45 रहेको छ। तपाईँको समग्रमा असार महिनाको 19 गतेबाट साउन महिनाको 15 गतेसम्ममा उतार चढावहरू जीवनमा धेरै प्रकारको तनावको स्थितिको सामना गर्नुपर्ने योगहरू रहेका छन्। राधे राधे, जय।